ग्ल्यामर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराखौँ भने।
त्यही झन्डा यतिखेर विवादमा तानियो नि त।
हजुर मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु। जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो।
कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
तपाईँको अगाडि दुईटा ठुला उम्मेदवारहरू सिर्जना सिंह र केशव स्थापित हुनुहुन्छ।
होइन, उहाँहरू हामी कसैको विरुद्ध उठे होइन, हामी नगरवासीको लागि उठेको हो। नगरवासीको समर्थन छ। हाम्रो ओपोजिसनमा को उठ्नु भएको छ त्यसले खासै केही फरक पार्दैन।
त्यसमा तपाईँलाई नेपाली कङ्ग्रेसले पनि प्रस्ताव गरेको थियो, बालेनजी आउनुहोस् हाम्रो पार्टीबाट चुनाव लड्नुहोस् भनेर।
हजुर, सबै पार्टीले प्रस्ताव राख्नु, सबै पार्टीले प्रस्ताव गरिसक्नु भएको छ, सबै पार्टीले गरिसक्नु भएको छ।
ठ्याक्कै भन्नुहोस्, एमाले पनि प्रस्ताव गरेको थियो, माओवादी केन्द्रले गरेको थियो,
तर हामी पार्टीको चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ। हामी सबै पार्टीको फर्स्ट अप्सन मै हो।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ।
ल, त्यति भन्दै सक्यो अब कुरो।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी।